हामीले विजयादशमी चाहिँ बिदा गरिसकेका छौँ र अब लगत्तै चाहिँ शुभ दिपावली आउँदैछ। यस शुभ दिपावलीमा के कस्तो व्यवसाय गरेर दुई चार पैसा चाहिँ कमाउने भन्ने विषयमा म आज कुरा गर्न गइरहेको छु। तपाईँले एज अ पार्ट टाइम यो छुट्टीको बेलामा चाहिँ तपाईँले केही बिजनेस गरेर चाहिँ दुई चार पैसा चाहिँ आम्दानी गर्न सक्नुहुन्छ। कस्तो खालको व्यवसाय गर्न सकिन्छ त, त्यसको बारेमा म थोरै चर्चा गर्न लागिरहेको छु। विशेष गरेर नेपालमा फुलको व्यवसाय पनि एकदमै चल्ने गर्दछ। तपाईँले आर्टिफिसियल फुलदेखि लिएर रियल फुल दुवैको तपाईँले व्यापार गर्न सक्नुहुन्छ र यो एकदमै राम्रो अपर्च्युनिटी हो। एकदम धेरैभन्दा धेरै मालाहरू चाहिँ नेपालमा बिक्री हुन्छ, किनकि यो एक वर्षमा एकचोटि आउने धुमधामसँग चाहिँ दिपावली सबै नेपालीहरूले मनाउँछन्। सो त्यसैले पनि तपाईँले मालाहरूको व्यापार गर्नुभयो भने एकदमै राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को व्यवसाय रहेको छ जुन तपाईँले विभिन्न घरहरूमा झिलिमिली लाइटिङहरू देख्न सक्नुहुन्छ। ती लाइटिङहरूको व्यवसाय गरेर पनि तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाईँले होलसेलबाट ती लाइटहरू लिकेर एउटा स्टल राखेर जहाँ अलिक धेरै मान्छेहरूको जमात हुन्छ त्यहाँनिर एउटा स्टल राखेर चाहिँ तपाईँले ती झालर लाइटहरू बेच्न सक्नुहुन्छ। एकदमै राम्रो मुनाफा चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। वर्ष दिनको एउटा चाडमा चाहिँ हर कसैले ती लाइटहरू लगाउँदछ। थुप्रै खालका लाइटहरू मिल्दछन् बजारमा। तपाईँले होलसेल पसलमा गएर ती मालहरू खरिद गरेर त्यस्तो धेरै लगानी पनि लाग्दैन, थोरै थोरै खरिद गर्नुहोस् र खरिद गरिसकेपछि प्रत्यक्ष रूपमा घरमा गएर रिक्वेस्ट गर्नुहोस्। तपाईँको बोली बिक्ने हो। तपाईँले बोल्दै बोल्नु भएन भने तपाईँसँग कोही पनि आउँदैन। त्यसैले तपाईँले दुई चार कुरा चाहिँ गर्नुपर्ने हुन्छ र प्रत्येक घरमा गएर तपाईँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ। 100जनालाई रिक्वेस्ट गर्नुभयो भने चाहिँ 50जनाले चाहिँ तपाईँको लाइट चाहिँ लगाइदिन्छ र केही प्रफिट त्यताबाट आउँछ र चाहिँ तपाईँले लगाइदिए बापत चाहिँ केही कस्ट लिकेर चाहिँ एउटा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ, तपाईँलाई पकेट मनीको खाँचो हुनसक्छ। त्यसरी चाहिँ तपाईँले यो बिदाको समयलाई सदुपयोग गरेर एउटा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरेर नेपालमा पटेकाहरूको चाहिँ अलिकति ब्यान छ, पटेकाहरू चाहिँ त्यति बेच्न चाहिँ पाइँदैन। नभए पटेकाहरूबाट पनि एकदमै राम्रो फाइदा थियो। दिपावलीमा लगाइने मालादेखि लिएर यी झालरहरू, यी लाइटिङहरू बेचेर चाहिँ एकदमै राम्रो फाइदा कमाउन सक्नुहुन्छ। त्यसै गरेर थर्ड नम्बरमा अर्को बिजनेस छ, तपाईँले विभिन्न उपहारहरू चाहिँ प्याकेजिङ गरेर त्यहाँनिर तपाईँले विभिन्न खालका मिठाईहरू किनेर विभिन्न राम्रा राम्रा सजावटका ती फुलहरू आउँदछन्, ती स्टिकरहरूमा ठक्क गिफ्ट जस्तो बनाएर तपाईँले बेच्न सक्नुहुन्छ। प्रत्येक दिदीबहिनीहरूले जुन टिका लगाइदिन्छन् आफ्नो दाइ अथवा आफ्नो भाइहरूलाई, ती दिदीबहिनीहरूलाई चाहिँ मध्यनजर गर्दै ती त्यस्तो खालका गिफ्टहरू बनाएर तपाईँले बेच्नुभयो भने पनि राम्रो आम्दानी लिन सक्नुहुन्छ। तपाईँलाई आजको यो इन्फर्मेसन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँसँग पनि कुनै बिजनेससँग सम्बन्धित आइडिया छ भने तपाईँले सेयर गर्न चाहनुहुन्छ भने त्यो आइडिया हामीलाई सेयर गर्न सक्नुहुनेछ र हामीले त्यसमा उप हामीले रिसर्च गरेर त्यस उप चाहिँ हामीले भिडियो बनाउनेछौँ। आजको एपिसोडबाट हामी सम्पूर्ण उपकार डिजिटल युनिटसँगै बिदा हुन्छौँ। तपाईँको बाँकी समय सुखमय बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आउँदै गरेको शुभ दिपावली राम्रोसँग मनाउनुहोस्। बाई।